अहिले जुन तपाईहरुले गेट देखिरहनु भएको छ यो साँखुमा अवस्थित हो। शङ्खरापुर नगरपालिकामा रहेको साँखु भन्ने स्थान हो यो। र यो चाहिँ शङ्खरापुर नगरपालिकाको केन्द्र पनि हो। असाध्यै पौराणिक सहर हो, पुरानो सहर हो। पौराणिक नाममा यो ठाउँलाई लावण्य देश पनि भनिन्छ र लावण्य देश सँगसँगै यसलाई सक्को पनि भनिन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यहाँ ठुलो भव्य मेला लाग्छ एक महिनाको, साली नदी मेला, जुन तपाईले सुन्नु भएको होला हो। त्यही साँखु भन्ने ठाउँमा छौँ हामी। यो काठमाडौँमा अवस्थित छ र आज हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ सिन्धुपाल्चोकको पाल्चोकी माईसम्मको। र पाल्चोकी माईसम्मको सम्पूर्ण जानकारी, कसरी जान सकिन्छ, कति समयमा पुगिन्छ, कति किलोमिटर टाढा छ, बाटोहरू कुन कुन भएर जान सकिन्छ भन्ने कुराको सम्पूर्ण जानकारी र बाटोमा पर्ने विभिन्न राम्रा राम्रा दृश्यहरू हामी तपाईलाई देखाउँदै लिएर जानेछौँ। त्यसैले यो भिडियोमा अन्तिमसम्मै तपाईहरू रहनुहोला, यो भिडियोलाई हेर्नुहोला, माया गरिदिनु होला। धन्यवाद। र यही गेटबाट अब हामीले आजको यात्रा सुरु गरेका छौँ पाल्चोकी माईसम्म जाने। हुन त यो साँखु बजारलाई बाइपास गरेर पनि हामी जान सक्थ्यौँ, तर यो पुरानो बजार भएको भएर तपाईहरूलाई पनि देखाउँदै लिएर जाउँ भन्ने उद्देश्यले हामी यताबाट छिरेका हौँ। अब यहाँबाट पस्छौँ। एकपटक हेरौँ नि त पुरानो साँखु बजार। कुनै समय सिन्धुपाल्चोक जिल्लाको मुख्य सहर नै यही साँखु बजार हुने गर्दथ्यो। धेरै भिडभाड हुने ठाउँ थियो। पछिल्लो समय त जताततै गाउँ गाउँमै बजार भइसके पछाडि अलिक कम भएको हो कि यसको रौनकता भने जस्तो चाहिँ भएको छ। तर पनि र यो भूकम्पले गर्दा पनि असाध्यै ठुलो मारमा पर्यो। धेरै क्षति भएको ठाउँहरू मध्येको एउटा ठाउँ साँखु पनि हो। भूकम्पले असाध्यै धेरै क्षति गरेको ठाउँ मध्येको। त्यो कारणले पनि अलिकति यो बजार पहिलाको भन्दा थोरै कम भिडभाड भएको महसुस हुन्छ अहिले चाहिँ। यहाँ भित्र बाटोमा पनि इँटा नै छापिएको छ। यो हाम्रो पुरातन चिजहरू देखिने, हाम्रो संस्कृति झल्किने एउटा ठाउँ पनि हो यो साँखु। हामी साँखुको उत्तरी गेटदेखि, दक्षिणी गेटदेखि उत्तरी गेटसम्म पुग्दैछौँ। हामी साँखु बजारको दक्षिणी गेटदेखि उत्तरी गेटसम्म बजार नियाल्दै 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 आइपुग्यौँ। यो चाहिँ असाध्यै पुरानो बजार र यदि हामी साँखु बजारभित्र नछिरिकन आएको भए यो बाटो बाइपास भएर यहाँ आउँथ्यौँ र यहाँबाट लप्सीफेदी हुँदै हामी जरसिङ पौवा हुँदै सिन्धुपाल्चोकका विभिन्न ठाउँहरू, भोटेचौर, मेलम्ची लगायतका स्थानहरूमा जान सक्छौँ। हामी आइपुग्यौँ लप्सीफेदी भन्ने ठाउँमा। यो लप्सीफेदी भनेको चाहिँ लप्सी असाध्यै धेरै पाइने यो माथि माथि डाँडोमा, अनि त्यो डाँडोको तलपट्टि भएको भएर यो फेदी भनेर नामाकरण रहेको। र यहाँ बाटोको छेउमा यस्तो पुरानो घर देख्न पाइन्छ यहाँनिर। यो एकदमै मजा लाग्छ मलाई यहाँनिर आइपुग्दा यो दृश्य देख्दाखेरि चाहिँ। र यो त्यही सिन्धुपाल्चोकतिरै जाने बस हो, यात्रुवाहक। यसलाई अब हामीले ओभरटेक गर्नुपर्छ। लप्सीफेदीको एउटा सानो बजार जस्तो ठाउँ यो चाहिँ यहाँको स्थानीयहरूको लागि यसो आफ्ना आवश्यकताका सामग्रीहरू किन्ने ठाउँ। हामीले चाहिँ अहिले एउटा सानो खोला पनि तर्यौँ। अब यहाँबाट उकालोको यात्रा सुरु हुन्छ। उकालै उकालो हामी पौवासम्म पुग्छौँ। त्यस पछाडि फेरि गन्तव्यहरू छुटिने ठाउँ आउँछ। अब हामी जहरसिंह पौवा छिर्यौँ यो गेटबाट। Welcome to Jaharsingh Pauwa. असाध्यै राम्रो हाम्रो चाहिँ आफ्नै अस्तित्व झल्काउने गेट बनाइएको छ। त्यहाँबाट हामी छिरिसकेका छौँ। असाध्यै रमणीय ठाउँ छ यो जहरसिंह पौवा पनि। यहाँ पिकनिक खानको लागि मान्छेहरू, आन्तरिक पर्यटकहरू धेरै मात्रामा आउने गर्नुहुन्छ। अब झन् अहिले त सिजन पनि पिकनिककै भइहाल्यो। र अगाडि बजार छ पौवाको, सानो तर राम्रो बजार। अनि यो पौवाबाट हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। हामी त्यो दृश्य अवलोकन पनि तपाईँलाई देखाउनेछौँ। यो हो पौवा। आज हिमाल खुलेको छ, मजाले हामी अगाडि जान्छौँ। थोरै अगाडि गइसके पछाडि माथि पुगेर यो हिमाल पनि तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यहाँबाट दुईवटा बाटो छुट्टिन्छ। यता देब्रेतिरबाट गयो भने भोटेचौर पुग्न सकिन्छ। यतापट्टि साइडमा हामी यता नगइकन सिधा यताबाट जान्छौँ, नाङ्ले भारे मेलम्ची साइडतिर। र अहिले चाहिँ हामी नाङ्ले भारे मेलम्ची साइडभन्दा पनि अब यहाँबाट त्यो माथि हिमाल देखिने ठाउँमा जान्छौँ र यहीँ फर्केर यताबाट सुरु गर्छौँ। यहाँ माथिको चौरमा पुग्छौँ। अहिले चाहिँ थोरै कच्ची छ, अप्ठ्यारो छ, तर सुन्दर दृश्यको लागि यतिको अप्ठ्यारो चाहिँ सहनु नै पर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ भन्नुहोस् है त।
यो बाटोमा सधैँ भोटाइन्ची के अरे त्यो तल सडकखण्ड बिग्रेर यो जाने बाटोमा यही हो।
हामी अब यहाँबाट ठ्याक्कै दायाँपट्टि लागेर यो हिमालको दृश्य देखिने ठाउँ चाहिँ यतापट्टिबाट जान्छौँ। यो ठुलो चौर छ, असाध्यै रमाइलो। यहाँ म्युजिक भिडियोहरूको सुटिङ पनि हुने गर्छ त्यो चौरमा चाहिँ। थुप्रै चर्चित नेपाली गीतहरूको तपाईँ देख्दै हुनुहुन्छ। ल हेर्नुहोस्, किन हामी यहाँ आयौँ आफ्नो गन्तव्य छोडेर भन्ने कुराको उदाहरण अब तपाईँले थाहा पाउनुभयो होला। हामी किन यहाँ आउँदैछौँ, के को लागि यहाँ आएका हौँ भनेर देख्नुभयो नि होइन? र अझै माथि एउटा चौर छ, त्यहाँ बसेर अझै यसलाई मजासँग निहाल्नेछौँ। अब हामी आइपुग्यौँ त्यो सुन्दर स्थान जहाँबाट प्रकृतिको यो मनोरम दृश्यको आनन्द लिन सकिन्छ। यही चौर हो जुन मैले भनेको थिएँ जहाँ नेपाली गीतहरूको म्युजिक भिडियो सुटिङ पनि हुने गर्छ भनेर। हामी चाहिँ यसको छेउबाट यो दृश्य निहाल्नेछौँ, यसको मजा लिनेछौँ अनि त्यस पछाडि आफ्नो गन्तव्यतिर लाग्नेछौँ। तर यस्तो दृश्यहरू देखिसके पछाडि त गन्तव्य नै यसैलाई बनाऊ भने जस्तो पनि लाग्दो रहेछ। यो हिमाली दृश्य तपाईँ देखिरहनु भएको छ। यो शङ्खरापुर नगरपालिकाको जहरसिंह पौवा भन्ने स्थानबाट देखिएको हिम श्रृङ्खला हो। हेर्नुहोस् कति मनोरम छ। यो हिम श्रृङ्खला सँगसँगै तपाईँले यहाँ काठमाडौँका केही बस्तीहरू, ग्रामीण बस्ती, पहाडी बस्ती र पछाडि पृष्ठभूमिमा सिन्धुपाल्चोकका बस्तीहरू पनि निहाल्न सकिन्छ। असाध्यै मनोरम स्थान जुन हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। हामी हिमालका दृश्यहरू निहालिसकेपछि यो स्थानबाट अब फेरि आफ्नो गन्तव्यतिर लम्कियौँ। अब यो स्थान कस्तो छ भने यहाँबाट मन त जानै लाग्दैन, यहीँ बसिराखौँ, त्यो दृश्य हेरिराखौँ जस्तो लाग्छ। तर के गर्ने, फेरि एक ठाउँमा बस्यो भने अर्को ठाउँ छुटिहाल्छ। सबै समेट्न पनि सकिँदैन, तर एउटा गन्तव्य बनाएर हिँडिसके पछाडि त्यहाँसम्म पुग्नुपर्छ भनेर हामी यहाँबाट निस्कियौँ। किनकि तपाईँलाई पाल्चोकी माईको दर्शन जो गराउनु छ, हामी आफै पनि त पुगेर दर्शन गर्नु छ, हो कि होइन भन्नुहोस् त। ल अब हामी मेन रोडमा गएर भेट्छौँ। यही दृश्यहरू अवलोकन गरेका थियौँ हामीले माथि डाँडाबाट। अब यस्तो दृश्य देखिसके पछाडि मन कसरी सम्हालिन्छ, अनि किन देश नघुमौँ, आफू मात्र किन घुम्ने, घुमिसके पछाडि तपाईँहरूलाई किन नदेखाउँ भन्ने उद्देश्यले मैले यो भ्लग बनाउन स्टार्ट गरेँ हौँ। मैले पहिलाको भ्लगमा पनि भनेको छु र आज पनि भन्दैछु, यो मेरो सुरुवात हो। म भर्खर सिक्दैछु, गर्दैछु। मेरा केही कमी कमजोरीहरू तपाईँले देख्नुभयो भने औँलाइदिनु होला। म त्यसलाई अझै सुधार्ने, अझै राम्रो बनाउने कोसिस गर्नेछु। मसँग भ्लगका पर्याप्त सामानहरू पनि छैनन्, तिनीहरूलाई पनि तपाईँहरूको मायासँगै म बिस्तारै जोड्दै जानेछु र अझै राम्रो राम्रो दृश्यहरू तपाईँलाई देखाउने कोसिस गर्नेछु। हुन्छ नि? तपाईँहरूले हुन्छ भन्नुभयो भने ठिक छ, अब देखाउँछु। यो चाहिँ जगते भन्ने ठाउँमा आइपुग्यौँ हामी। यो साह्रै राम्रो ठाउँ, यसलाई चाहिँ तल्लो नाङ्ले भन्छन्। अलिकति माथि नाङ्ले बजार थियो। ल हेर्नुहोस्, यो हो तल्लो नाङ्ले। यहाँ बच्चाहरूको आज किन स्कुलबाट चाँडै आए? आज शुक्रबार लगभग 1 बज्न लागिसक्यो। आज शुक्रबार पनि होइन, अनि एक मतलब इक्जाम अथवा केही रहेछ कि परीक्षा यिनीहरूको, त्यही भएर चाँडो निस्के कि जस्तो लाग्यो। हो, परीक्षा जस्तो लाग्यो। यिनीहरू हातमा त्यो किबोर्डको झोला बोकेर हिँडिराखेका छन्, नत्र ब्याग बोक्थे स्कुल जाने। र अहिले हामी यो गुडिरहेको क्षेत्र काठमाडौँ जिल्लामै पर्ने क्षेत्र हो। यति टाढा छौँ तर पनि काठमाडौँमै छौँ।
अर्को एउटा सानो बजारी क्षेत्र, यहाँ विद्यालय क्षेत्र गति सीमित भनेर यो ठाउँलाई चाहिँ चाँपा बोट पनि भनिन्छ। चाँपको बोट भएको भएर यो ठाउँलाई चाहिँ चाँपा बोट भनेर नाम राखिएको जस्तो लाग्छ मलाई। र अझै पनि हामी काठमाडौँ जिल्लामै छौँ। हामी अहिले पनि काठमाडौँ जिल्लामै छौँ, तर अब चाहिँ ठ्याक्कै हामी काठमाडौँ र सिन्धुपाल्चोक जिल्लाको सिमाना भएको ठाउँमा आइपुग्यौँ। यो ठाउँलाई भन्छन् छाप भन्ज्याङ र यो छाप भन्ज्याङ चाहिँ काठमाडौँ जिल्लाको यो अन्तिम स्थान हो। यता सिन्धुपाल्चोक मेलम्चीतिर आउने बाटोको। त्यहाँबाट दाइले साइड लाइट बालिदिनु भयो। यहाँबाट दुईवटा बाटो छ, एउटा छोटो बाटो छ, एउटा छिटो बाटो छ। अब हामी छोटो बाटो नगएर छिटो बाटो चाहिँ जान्छौँ। यो देब्रेतिरको मुख्य बाटो हो, यो जुन छोटो पनि छ, तर हामी यतातिरबाट जान्छौँ, यो छिटो बाटो। अब छोटो बाटो नभइकन यो कसरी छिटो भयो भन्ने सोच्दै हुनुहुन्छ होला। यो बाटो चाहिँ पुरै राम्रो छ अनि उतापट्टिको बाटो चाहिँ अप्ठ्यारो छ र टिप्परहरू पनि बढी चल्छ, जसले गर्दाखेरि त्यो बाटो घान्चाङ घुन्चुङ घान्चाङ घुन्चुङले गर्दाखेरि हामीलाई ढिलो हुन्छ। अनि यो बाटो अलिकति लामो भइकन पनि छिटो हुन्छ। त्यही भएर हरेक छोटो बाटो चाहिँ छिटो नहुँदो रहेछ भन्ने कुराको चाहिँ प्रमाण यो पनि हो। यो ठाउँको नाम चाहिँ फटकशिला हो। मेलम्ची नगरपालिका वडा नम्बर 13 मा पर्छ यो ठाउँ। यहाँ अलिकति अप्ठ्यारो छ, बिस्तार ए गटिला। तपाईहरुलाई रमाइलो हुँदैछ नि भिडियो हेर्दाखेरि? रमाइलो भएको छैन भने यो पुरानो घरहरू हेर्नुहोस् अनि आफ्नो गाउँ बस्ती एकपटक सम्झिनुहोस्, त्यहाँ पुग्नुहोस्, मतलब सम्झनामै पुग्नुहोस्, कल्पनामै पुग्नुहोस्, त्यस पछाडि त त्यसै रमाइलो हुन्छ। यस्तो यो पुरानो घर बस्ती यी गाउँहरू देख्दाखेरि तपाईँलाई पनि आफ्ना गाउँ बस्तीहरू त याद आइरहेकै होला। यहाँ कोदो सुकाइराखेको छ बाटोमा, यहाँ पनि छ है। अहिले अब यहाँ यो कोदो लडिराखेको छ अनि यो जाडो महिनामा यो कोदोको झोलले लड्नेहरू पनि धेरै हुन्छन् र कोदोको झोलमा लड्नुको पनि छुट्टै मजा छ। त्यो त झोल पिउनेहरूलाई थाहा होला। हामी अहिले ठ्याक्कै मेन बाटो आइपुग्यौँ, यो चाहिँ मेलम्ची जाने। र यहाँ भाइ एकजनाले ठ्याक्कै रोक्यो हामीलाई, रोक्छौँ ल। बाहिनी पार्टीबाट यतापट्टिबाट एउटा बाटो फुटेर जान्छ। यो बाटो चाहिँ नजिक पछाडि लोकमार्ग हो।
उताबाट गए पनि नदी पहाडमा त्यो बाटोले चाहिँ हामीलाई सिन्धुपाल्चोक जिल्लाको पानीझुन्डिया हुँदै बाटो खोला पहाडे नगरपालिका त हामी नगरपालिका। अब हामी आइपुग्यौँ मेलम्ची बजार। अहिले हामी आइपुग्यौँ मेलम्ची बजार, सिन्धुपाल्चोक जिल्लाको प्रमुख सहरहरूमध्येको एउटा सहर भन्दा पनि फरक पर्दैन मेलम्ची बजारलाई। यो एकदमै ठुलो छ र केही समय अगाडि मेलम्चीमा बाढी आउँदाखेरि असाध्यै क्षति पुगेको ठाउँ पनि हो, तर मेलम्ची अहिले फेरि उठिसकेको छ र हामी अहिले त्यही मेलम्ची बजारमा छौँ। अब एकपटक सर र मेलम्ची बजारलाई पनि निहालौँ न त क्यामेराकै माध्यमबाट है त। मेलम्ची बजार भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मैले गलत पढेँ कि त्यहाँ गलत लेखियो? मेलम्ची बजार भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो त अलिक कता कता नमिले नमिले जस्तै लाग्यो। अब के छ खैर, त्यहाँ अब क्यामेरामा राम्रैसँग देखिया होला, तपाईँहरू भन्नुहोस् ल, म पनि हेर्छु पछि एडिटमा यसलाई। र यो हो मेलम्ची बजार। ठुलो छ नि बजार, हेर्नुहोस् त, छैन ठुलो। र यहाँ चाहिँ पर्यटकहरूको लागि खान बस्नको लागि राम्रा राम्रा होटलहरूको पनि व्यवस्था छ। अब लगभग बजारी क्षेत्र सकियो भन्दा पनि फरक पर्दैन। यहाँ तपाईँले एउटा बगिरहेको नदी देखिरहनु भएको होला। यहाँ मात्र यो एउटा छ। यसलाई हामीले अलिकति यसरी हेऱ्यौँ भने अब सायद तपाईँले यहाँ दुईवटा नदी देख्नुभयो होला। यो दुईवटा नदीको सङ्गम क्षेत्र हो मेलम्ची। मेलम्ची भन्ने बित्तिकै कुन कुन नदी हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो होला। ऊ उतापट्टि परबाट बगेर आएको इन्द्रावती नदी हो भने यहाँबाट बगेर आएको यो नदी मेलम्ची नदी हो। अब इन्द्रावती नदीको उद्गमस्थल पनि जुगल हिमाल, यो हेलम्बु क्षेत्र, हेल्मो पनि भन्छन्, हेल्मो क्षेत्र आसपास नै हो, जुगल हिमालबाटै बहेर आउँछ। र सँगै मेलम्ची नदीको उद्गमस्थल पनि जुगल हिमाल नै हो, यो पनि हेलम्बुको हेल्मो क्षेत्रतिरबाटै बगेर आउँछ। यो दुईवटा एकै ठाउँबाट उत्पत्ति भए पनि फरक फरक भूगोलबाट, स्थान चाहिँ उही नै हो, सिन्धुपाल्चोक जिल्लाको हेलम्बु क्षेत्रबाटै बगेर आउँछन्, तर फरक फरक भूगोलबाट बगेर आएर यो मेलम्चीमा आइसके पछाडि यो दुईवटा नदीको मिलन हुन्छ र यहाँबाट यो इन्द्रावती भएर बहन्छ तल दोलाल घाटसम्म, जहाँ पुगिसके पछाडि इन्द्रावती सुनकोशी भएर बहन थाल्छ। यो इन्द्रावती सप्तकोशी नदीको एउटा सहायक नदी पनि हो। हामी त्यस्तो स्थानमा छौँ। तपाईँले यो दृश्य देखेर रमाइलो लागेको छ कि छैन? मलाई चाहिँ असाध्यै रमाइलो लागेर यो ठाउँमा बसेर तपाईँहरूलाई यो चिज देखाउनु पर्छ जस्तो लागेर म यहाँ यो भिडियो बनाइरहेको छु। यहाँ तपाईँहरूले एउटा नदी देखिरहनु भएको होला जुन यसरी तलसम्म बहँदै गइरहेको छ। अब यो नदीलाई हामी यसो अलिकति क्यामेरा घुमाएर यता माथिपट्टि हेर्ने हो भने तपाईहरुले यहाँबाट दुईवटा नदी आएको देख्नुभयो होला। हामी अहिले यो दुईवटा नदीको सङ्गम स्थल दोभानमा छौँ। परबाट बहेर आएको उता परको इन्द्रावती नदी हो भने यो नदी हो मेलम्ची नदी। इन्द्रावती र मेलम्चीको सङ्गम स्थलमा छौँ हामी र यहाँबाट मेलम्चीले आफ्नो अस्तित्व गुमाउँछ। अब मेलम्ची मेलम्ची रहँदैन, यहाँबाट मेलम्ची इन्द्रावती भएर बहन्छ तल दोलालघाटसम्म। दोलालघाटमा पुगिसके पछाडि इन्द्रावती सुनकोसीमा मिसिन्छ र सुनकोसी हुँदै बहँदै बहँदै गएर दुधकोसीमा मिसिएर पछि यो सप्तकोशीमा रूपान्तरित हुन्छ। यस्तो गजबको ठाउँ, यस्तो मजाको ठाउँ तपाईहरुलाई देखाउँ भनेर मैले यो भिडियो बनाइरहेको छु। कस्तो लागिरहेको छ तपाईहरुलाई यो ठाउँ, यो स्थान? र इन्द्रावती नदीको उद्गम स्थल जुगल हिमाल नै हो। यो हेलम्बु क्षेत्रबाट बहँदै बहँदै आउँछ। मेलम्ची नदीको उद्गम स्थल पनि जुगल हिमाल नै हो, यो पनि हेलम्बु क्षेत्रबाटै बहँदै आउँछ। तर यी दुई फरक फरक भूगोलबाट बहन्छन्। एकै स्थान हेलम्बुबाटै बहने, जुगल हिमालबाटै उत्पत्ति हुने भए तापनि यिनीहरू दुईवटा फरक फरक भूभागबाट बहँदै बहँदै आएर अन्त्यमा यो मेलम्चीको दोभानमा आएर मिसिन्छन् र एउटै भएर बहन्छन्। यो इन्द्रावती नदी अविरल बग्दछ इन्द्रावती, हो कि होइन भन्नुहोस् त? मेलम्ची बजार सकिने बित्तिकै चाहिँ यस्तो किसिमको बाटो आयो। हेर्नुहोस् है, अब यो रङ साइड भए पनि हर्न बजाएर यस्तै बाटो जाँदा चाहिँ राम्रो होला जस्तो लाग्यो। हिउँदको समयमा यत्तिको छ भने बर्खाको समयमा यो बाटो कस्तो होला? ल तपाईँहरू आफै विचार गर्नुहोस् त। हरिणलाई त केही पनि समस्या भएन, ठिक छ, ठिकै। मेलम्ची बजारसम्म चाहिँ बाटो पुरै राम्रो नै छ। ठाउँ ठाउँमा कहीँ कतै यस्तो पिच फुटेको अप्ठ्यारो देखिन सकिन्छ। मेलम्ची बजारबाट यता आएपछि चाहिँ बाटो पक्कै नै त्यति धेरै अप्ठ्यारो पनि भन्न मिल्दैन, तर पक्कै पनि हो। हामी एकैछिन यतैतिर साइड लगाएर बस्ने कि छिर्ने त बल्ल बल्ल लाग्यो। लामो जिप आएको भएर साइड दियो, छिरियो। अझै ठुलो बस त्यहाँनिर हुन्थ्यो भने हामी रोकिनु नै पर्ने हुन्थ्यो। माथि हेलम्बुसम्म पुग्ने बाटो चाहिँ यही नै हो। यो बाटो हुँदै हुँदै पाल्चोकी माईको यात्रामा छौँ हामी। लगभग अब 3 बजेको समय छ भने चाहिँ हामी 3:30देखि 3:45 बजीसम्म त्यहाँ पुग्छौँ। र यो चाहिँ हामी अहिले कस्तो ठाउँमा आइपुग्यौँ भने तालामाराङ भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ श्री केर्से माध्यमिक विद्यालय, त्यो चाहिँ विद्यालय प्राङ्गण जाने ठाउँ र मलाई जहाँसम्म लाग्छ यही पारीबाट त्यो बाटो हुँदै जाने हो कि जस्तो पनि लाग्छ। अगाडि उता पुलसम्म पुगेर आउँ त तालामाराङ बजार पनि हेरौँ, अनि त्यो पुल त्यहीँ पारीबाटै हुनुपर्छ। सुन्नु न, पाल्चोकी यतैबाट जाने हो?
पाल्चोकी उता पल्लो बाटो त हो होइन, तब यो होइन, यहीँबाट गयो भने भयो होइन, यहाँबाट बाटो छैन होला।
यहीँबाट छिर्नु पऱ्यो कि कताबाट? यहाँबाट छैन,
छैन जान्छ यता तपाईँ पोखरा निस्केर जानुपर्छ, यतापट्टि डाँडा निस्केर
यतापट्टि डाँडामा निस्केर। हामीलाई यहीँबाट जान चाँडो भयो कि अब उता रातो पुल निस्केर?
चनौटेबाट, ऊ चनौटेबाट जानु चाँडो हुन्छ। राम्रो छ।
यहीँबाट चाँडो भयो होइन? यहाँबाट चाँडो हुन्छ है। हस्, धन्यवाद। हाम्रो भाइ उता गयो, त्यसलाई बोलाएर ल्याउनु पऱ्यो नि त अब। हस्, धन्यवाद सर है। ल अब फेरि मेरो भाइलाई बोलाउने बहानामा यो तालामाराङ बजार पनि हामी हेरिहालौँ। बाटो चाहिँ सोध्दै खोज्दै जानुपर्छ, त्यसै फेला पार्न चाहिँ गाह्रो होला, नत्र सजिलो चाहिँ त्यहीँबाट छ भन्ने कुरा जानकारी पायौँ हामीले। अलिक तलैबाट पनि जाने बाटो थियो, हामीले चाहिँ ठ्याक्कै त्यो बाटो देखेनौँ। हाम्रो भाइ त धेरै माथि गयो, यहाँ नरोकिकन कता गयो खै। यो बजार सकियो, यहाँ छ तालामाराङ पुल।
यहाँ छ कुरेर बसिरहेको छ हाम्रो भाइ। कान्छ यताबाट फर्किने, फर्किने, ऊ त्यहाँ उताबाट जाने। ल अब हामी यहाँबाट फर्क्यौँ। यो मेलम्ची नदीले वितण्डा मचाउँदाखेरि यो भवन पनि यसरी भत्काएको रहेछ। यताबाट आन। अब हामीले एक राउन्ड तालामाराङ बजारको पनि लगायौँ र अब उताबाट यहाँबाट हामी बायाँतिर लागेर यहाँबाट जान्छौँ पाल्चोकी माईको दर्शनको लागि। यहाँ श्री तेर्से माध्यमिक विद्यालय पनि छ, मेलम्ची नगरपालिका 6, तालामाराङ, सिन्धुपाल्चोक। यहाँ चाहिँ यो मेलम्ची नदीमा हिउँ पाइप राखेर बाटो बनाइएको छ। यसको मतलब बर्खामा यो बाटो असम्भव छ यो खोला तर्नको लागि, किनकि हिउँ पाइप बगाउँछ, तर स्थानीयहरूले बगाउनुभन्दा अगाडि नै यस्तो निकाल्नुहुन्छ होला। यस्तो यो खोलाले बगर बनाएको बाटोमा हामी हाम्रो सवारी साधन होन्डा NX 200 कुदाउँदैछौँ। यो बगर हो कि बाटो हो, बाटो हो कि बगर हो, जे भए पनि हामीलाई गन्तव्यसम्म पुर्याउने बाटो चाहिँ यही नै हो। हेर्नुहोस् है मेलम्ची नदी कति सफा कञ्चन गजबको छैन त। ल अब हामी त्यस्तो कच्ची बाटो, खोलाको बगरको बाटो हिँडेर अहिले यस्तो राम्रो पिच भएको बाटो अनि यो बस्ती भएको ठाउँमा आइपुग्यौँ। यो बस्तीलाई चाहिँ भट्टार भन्दा रहेछन्। अनि यो ठाउँको नाम किन भट्टार राखियो भनेर हामीले यहाँको एकजना स्थानीय बुवालाई सोधेका थियौँ। उहाँले चाहिँ खै पहिलेदेखि त्यस्तै भन्छन्, त्यही भएर भट्टार भनिदिनु भयो। त्योभन्दा बढी जानकारी हामीले पनि पाउन सकेनौँ। तर हेर्नुहोस् न कस्तो दामी ठाउँ रहेछ है। ल अब यो नेपाल जता गयो त्यतै रमाइलो छ। त्यो कारणले गर्दाखेरि पनि यसरी यो दृश्यहरू आफू हेर्न अनि तपाईँहरूलाई देखाउन मन लाग्छ, त्यही भएर हामी आइराखेका छौँ। दृश्यको मजा लिनुहोस् है। अप्ठ्यारो बाटोमा चाहिँ ढलान पनि गरिएको छ, जसले गर्दाखेरि सवारी साधनलाई सजिलो हुने। एकैछिनमा खोलामा थियौँ, खोलाको बगरमा, एकैछिनमा बस्तीमा पुग्यौँ र एकैछिनमा हामी जङ्गलमा आइपुग्यौँ। यो गजब छ, यो प्रकृतिको यो लीला कस्तो गजब छ। ल अब यहाँबाट चाहिँ फेरि राम्रो बाटो सकिएर, पक्की बाटो सकिएर कच्ची बाटो सुरु भएको छ।
64 डिग्री, 64 डिग्री। अच्छा, कागेश्वरीमा नगरपालिका काठमाडौँ गाह्रो छ कि।
हेर्नुहोस् न कस्तो राम्रो बस्ती रहेछ यहाँनिर। पुरानो बस्ती, भूकम्प पछि फेरि पुनर्निर्माण भएको बस्ती हो यो पनि। यो घरहरूको संरचनाबाट थाहा हुन्छ। र यो चाहिँ बाटो ढुङ्गा छापेको असाध्यै अप्ठ्यारो झन् यो दुई पाङ्ग्रे सवारी साधनलाई त ढुङ्गा छापेको बाटो त निकै कष्टकर नै हुन्छ।
ठाडो उकालो यहाँनिर। अब ठुला सवारी साधनलाई त यो राम्रो भयो, बर्खाको बेलामा पनि धेरै सहज भयो, बाटो नबिग्रिने भयो, हिलो नहुने भयो। तर बाइक स्कुटीको लागि त यो बाटो त श्राप नै परे जस्तो पो हुने रहेछ त। एउटा महापुरुषले के भन्नुहुन्थ्यो भने, अब गाउँ गाउँ रहेन, गाउँलाई सहरको हावाले छोइसक्यो। यहाँ भूकम्पपछि पुनर्निर्माण भए पक्की घरहरू बने, त्यो आवश्यकता पनि हो, किनभने कच्ची घरमै बसिरहँदाखेरि ज्यानको जोखिम पनि भयो, मान्छेले सुरक्षा त खोजे, तर हामीले पक्की घर बनाउँदा पनि हाम्रा संरचनाहरू पुराना जस्ता थिए, हाम्रो देश हाम्रो परिवेश झल्किने किसिमका बनाउन सक्थ्यौँ होला, तर हामीले त्यसो गरेनौँ। त्यही भएर अब गाउँ गाउँ रहेन भनेर एकजना महापुरुषले भनेका थिए। अनि त्यो महापुरुष चाहिँ मै हो फेरि। ल हेर्नुहोस् है, यो पाल्चोकी माईको दर्शन गर्न जाँदाखेरि हामी हिँड्ने बाटो, यसलाई चाहिँ दुबाचौर भनिन्छ यो ठाउँलाई। र यो दुबाचौर चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 7 मा पर्छ। यस्तो गजबको दृश्यहरू हेर्दै पोखरे बजार पनि भन्दो रहेछन् यसलाई। ल यो पोखरे बजार, त्यो तल दुबाचौर। अब यहाँबाट देखिने दृश्य पनि एकचोटि तपाईँहरू हेरिहाल्नुहोस्। त्यो हिमाल देख्नुभयो तपाईँले? ल पहाडका थुम्का, ती पहाडका थुम्का भन्दा पछाडि अग्ला सेता हिमाल, ल हेर्नुहोस् त। अनि यो सामुदायिक विद्यालय, यो गाउँ, यो बस्ती, ल हेर्नुहोस् त कस्तो गजब छ। ठ्याक्कै एउटा गीत याद आइराखेको छ। कुन गीत भन्दा, यहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, यहाँ पाइला पाइलामा स्वर्गको आभास छ, यो देश मेरो हो, नेपाल मेरो हो। यो साँच्चीकै यो शब्दमा जुन चिज भनिएको छ, उतारिएको छ, त्यो वास्तविक छ। यस्तो सुन्दर छ हाम्रो देश, यति राम्रो, यति रमणीय छ। तपाईँहरू पनि समय मिलेसम्म घुम्नुहोस्, त्यही भन्छु। यदि घुम्न पाउनु भएन भने हाम्रो भिडियो त छँदैछ। हामी अब लगभग लगभग पाल्चोकी माई नजिक नजिक पुगिसकेका छौँ। केही समयमा हामीले पाल्चोकी माईको दर्शन गर्न पाउँछौँ, पाल्चोकी आमाको आशीर्वाद लिन पाउँछौँ र तपाईँहरूलाई पनि त्यो दृश्य देखाउन पाउँछौँ। अहिले चाहिँ पाल्चोकी आमा भए स्थान जाने बाटो हेर्नुहोस् है। यो बर्खाको बेलामा गएर अहिले भिडियो हालेछ भन्ने नसोच्नु होला, यो हिउँद महिना नै हो, ताजा ताजा अवस्था हो यो बाटोको। ल तपाईँहरू हेर्नुहोस्, यो कताबाट हाल्ने के गर्ने यस्तो छ अवस्था। एकदमै सोच विचार गरेर हाल्नुपर्छ। हिउँदमै भने बर्खामा आउँदा कस्तो होला। त्यही भएर यस्तो ठाउँहरूमा आउँदाखेरि चाहिँ समय पनि सिजन पनि सबै मिलाएर आउँदाखेरि राम्रो हुन्छ। र कस्तो राम्रो ठाउँमा आइपुग्यौँ। यहाँ पिपल बोट पनि रहेछ, सानो चौतारो पनि रहेछ मान्छेहरू बस्नको लागि। यहाँ मेसिन नै बोकेर हिँड्दै हुनुहुन्छ एकजना दाई। बहुत ठुलो भयङ्कर मेसिन छ त यो, गहुँ चुट्ने मेसिन हो कि जस्तो लाग्यो मलाई। त्यत्रो मेसिन बोकेर हिँडिराख्नु भएको छ।
अब हामी ठ्याक्कै आइपुग्यौँ पाल्चोकी माई भए स्थानमा। यो ठ्याक्कै बजार एरिया हो र यहाँबाट थोरै अलिकति माथिपट्टि पाल्चोकी आमा हुनुहुन्छ जस्तो मलाई लाग्छ।
होइन, तलपट्टि।
थोरै यहाँबाट तलपट्टि चाहिँ हुनुहुँदो रहेछ। ल, अब हामीले बाइक तलै जान्छ है, यहाँबाट यता तल। ल, हामी अब आइपुग्यौँ पाल्चोकी आमाको यो प्रवेशद्वारमा। बाइक यतै राख्छौँ, यहाँबाट हिँड्दै हिँड्दै जान्छौँ है त। जय पाल्चोकी आमा, रक्षा गर्नुहोस् आमा। हामी अहिले ठ्याक्कै सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 3 मा अवस्थित पाल्चोक भन्ने स्थानमा छौँ र यही पाल्चोक भन्ने स्थानमा हुनुहुन्छ श्री पाल्चोकी आमा र यो प्रवेशद्वारबाट हामी श्री पाल्चोकी आमाको दर्शन गर्न सक्छौँ। र अब हामी दर्शनको लागि अगाडि बढ्दैछौँ। यहाँनिर तल पाल्चोकी आमाको मन्दिर पनि देखिँदैछ र यहाँ चाहिँ कस्तो किंवदन्ती सुन्नमा आयो भन्दाखेरि स्थानीयहरूसँग कुरा गर्दाखेरि यहाँ पहिला सुरुमा धेरै समय अगाडि, धेरै वर्ष अगाडि यहाँ बारी थियो। यहाँ बारीमा खन्ने क्रममा चाहिँ रगत देखा पर्यो। अनि रगत देखा परिसकेपछि लौ न यहाँ त के छ, के भयो यस्तो भन्ने कुरा हुँदाखेरि काम गर्न छोडियो र सपनामा चाहिँ म यहाँको पाल्चोकी देवी हुँ भन्ने कुरा भइसके पछाडि स्थानीयहरूले देवीको प्रतिरूप मानेर यहाँ पूजाआजा गर्न थाल्नुभयो। विशेष गरी दसैँको बेलामा यहाँ ठुलो मेला लाग्ने गर्दछ, दसैँको, बडा दसैँको नवमीको बेलामा। त्यसै गरी चैते दसैँमा पनि यहाँनिर पूजाआजा हुन्छ अनि सोमबार र शुक्रबार पनि विशेष पूजाआजा गरिन्छ पाल्चोकी देवी क्षेत्रमा। र सुरुमा ढुङ्गाकै शिलालाई पूजा गर्दै गर्दै पछि यसरी मन्दिरको रूप पनि दिइयो यो स्थानलाई। र अहिले चाहिँ अब यहाँनिर तालचा लागिरहेको अवस्था छ। श्री पाल्चोकी माई की जय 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 भनेर लेखिएको छ। हामीले पाल्चोकी आमालाई भित्रै गएर दर्शन गर्न नसके पनि पहिला सुरुमा हामी यहाँ जुत्ता खोल्छौँ र त्यस पछाडि चाहिँ जति सकिन्छ यहाँ बाहिरैबाट हामी पाल्चोकी आमाको दर्शन गर्ने कोसिस गर्नेछौँ। रक्षा गर्नुहोस् पाल्चोकी आमा। र मैले तपाईँहरूलाई यहाँनिर पाल्चोकी आमा त्यहाँ जुन तपाईँले शिला देखिरहनु भयो उहाँ हुनुहुन्छ पाल्चोकी आमा। हामी यति बेला हेलम्बु गाउँपालिका वडा नम्बर 3 मा अवस्थित पाल्चोकमा छौँ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ श्री पाल्चोकी आमाको मन्दिर। र यो मन्दिरमा कस्तो किंवदन्ती रहेको छ भने मैले दुईवटा किंवदन्ती सुने। एउटा किंवदन्ती चाहिँ नि यो पहिला जङ्गली क्षेत्र थियो, पुरै वन जङ्गल, र यहाँनिर चाहिँ गोठालोले गाई चराउने क्रममा त्यो गाईले यहीँ पाल्चोकी आमालाई दुध चढाएको र त्यो गोठालोबाट चाहिँ यहाँनिर पाल्चोकी आमा हुनुहुन्छ भन्ने कुराको जानकारी भएको। र अर्को चाहिँ कुनै समयमा यहाँ खेतीपाती गरिन्थ्यो, बारी थियो र त्यो बारीमा खन्ने क्रममा यहाँ रगत देखा पर्यो। त्यस पछाडि खन्ने मान्छेले ओहो यो त के भयो, कसरी रगत आयो जमिनबाट भनिसके पछाडि सपनामा चाहिँ त्यही व्यक्तिलाई यहाँनिर म पाल्चोकी देवी हुँ भन्ने कुरा जानकारी भइसके पछाडि स्थानीयहरूले पूजाआजा गर्न थाल्नुभयो धेरै समय अगाडि परापूर्वकालमा। र त्यो बेलादेखि पाल्चोकी देवीको रूपमा यहाँनिर पूजाआजा गर्ने चलन रह्यो। र विशेष पूजा चाहिँ यहाँनिर दसैँको, बडा दसैँको नवमीको बेलामा ठुलो पूजा लाग्ने गर्दछ। तामाङ समुदायको बस्ती रहेको छ यहाँनिर। तामाङहरूले विभिन्न सामग्रीहरू लिएर आउनुहुन्छ, बलि चढाउनुहुन्छ यहाँनिर, परेवा, हाँस, कुखुरा, राँगो, बोकाहरूको बलि चढाएर देवीलाई प्रसन्न पारिने प्रचलन पनि छ। र यहाँनिर चाहिँ बडा दसैँमा मात्र नभएर चैते दसैँ अनि स्थानीयहरूले सोमबार र शुक्रबार विशेष पूजा पनि यो मन्दिरमा गर्नुहुन्छ भन्ने मैले जानकारी पाएँ। र यो मन्दिरमा आइपुग्नको लागि चाहिँ के छ त भन्दाखेरि तपाईँले यो पुरा भिडियो हेर्नु भएको छ भने थाहा पाइसक्नु भएको छ। पहिला सुरुमा हामी काठमाडौँबाट जुनसुकै ठाउँबाट पनि आउन सक्यौँ। काठमाडौँ धुलीखेल हुँदै, जिरोकिलो हुँदै मेलम्ची आएर अथवा काठमाडौँ साँखु हुँदै हामी पौवा, जर्सिङ पौवा हुँदै मेलम्ची आएर, मेलम्ची चाहिँ एउटा केन्द्रबिन्दु भयो अनि मेलम्चीबाट चाहिँ हामी यो स्थान भए ठाउँसम्म आउन सक्छौँ। मेलम्चीबाट लगभग 1 घन्टा जतिको सवारी साधन, आफ्नो मोटरसाइकल छ, स्कुटी छ भनेदेखि यो स्थानसम्म आउन सकिन्छ, दर्शन गर्न सकिन्छ। र तपाईँहरू सबैजनाले यति बेलासम्म भिडियो हेर्नु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र कस्तो लागिरहेछ कमेन्ट पनि गरिदिनु होला। र अहिले भने हामी पाल्चोकी आमाको दर्शन गर्छौँ।